हेर्नुहोस् त, कपडा लिन जान्छु भनेर आमासँग पैसा मागेर दैलेख बजार हिँडेका 26 वर्षे प्रकाश तारामि मगर अहिले घरबाट सम्पर्कविहीन हुनुभएको छ। आमा छोराको चिन्तामा हुनुहुन्छ र त्यसै गरी घर परिवार नै अहिले प्रकाश तारामि मगरका लागि चिन्तित हुनुहुन्छ। यो प्रकाश तारामि मगरको फोटो पनि हामीले यो भिडियोमा राखिदिनेछौँ र कहीँ कतै यी व्यक्तिलाई यहाँहरूले चाहिँ देख्नुहुन्छ अथवा भेट्नुहुन्छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनु होला। होइन भने यो हामीले फोन नम्बर समेत उक्त भिडियोमा हामी राखिदिनेछौँ। यो फोन नम्बरमा समेत यहाँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ भन्ने चाहिँ हामीले चाहिँ अपेक्षा गरेका छौँ। निकै घर परिवार चिन्तित हुनुहुन्छ। अहिले करिबन 2 महिना भइसक्यो छोरो हराएको। आमा चिन्ताले सताइराखेको छ, छोरो भोकभोकै छ कि अथवा कहीँ कतै गएर दुःख पो पाएको छ कि बिरामी अवस्थामा छ कि भन्ने चिन्ताले सताइराखेको छ। आमाको मन नै हो होइन। यदि यो भिडियो उहाँले स्वयं हेर्दै हुनुहुन्छ भने पनि घर फर्किनुहोस् भन्न चाहन्छु। अनि तपाईँहरूको बिचमा केही झैझगडा केही भएको थियो र?
झगडा केही पनि भएको थिएन, केही झगडा राम्रै सल्लाहले त्यस्तो केही भएको थिएन। अनि राम्रै सल्लाहले मैले राम्रैसँग पठाएका पनि त्यसलाई। त्यो आउँछ आफै। पछि म एक महिनासम्म आउला आउला नै आउँछ आउँछ भने आउँछ भने आउँछ होला, कहाँ गयो होला र आउँछ होला, यता साथीसँगसँग गयो होला, कतै गयो होला भनेर भने आएन आएन। तर अनि आएन, बाटो हेर्दा आएन। त्यसपछि अरूले भन्न लागे, कसैले मटेलाई देख्यौँ तेरो छोरालाई भन्न लागे, कसैले यहाँ पारी खोला पारी देख्यौँ भन्न लागे, कसैले सुर्खेत बस पार्कमा सुते थियो, कहाँ जान लागेको त्यो प्रकाश पनि भने। अनि बोलाउनु भयो नि त, ल्याइदिनु भएन भनेर हामी गाडीमा थियौँ, गाडीबाट देख्यौँ हामीले, बस पार्कमा झोला पनि थिएन, केही पनि थिएन, सुते थियो भनेर भने कसैले कसैले भने। अनि एउटा नानीले यहीँ चुप्राकै उहाँ गएर चाहिँ उनी मामा घरमा गएर चाहिँ उनले भेटाइछन्। अनि अन्टी अन्टी प्रकाश त हामीले बस पार्कमा भेटायौँ भनेर भने। पछि नानी भेटाएको थियो र यहाँ मलाई फोन गर्नु नै भनेर भने। अब के थाहा त, अब त्यस्तो अलि त्यसको दिमागले काम गरेको छैन अन्टी, दिमागले काम गरेको पहिला जस्तो थियो त्यस्तो छैन, त्यसको दिमागले काम गरेको छैन। अनि त्यसको हालत पनि अर्कै थियो। अनि कालो पैन्ट लगाएको थियो, कालो टी सर्ट लगाएको थियो, अनि खुट्टामा चप्पल पनि थिएन, अनि चेट्टियाका मोजा लगाएको थियो। अनि त्यो बस पार्कमा थियो, त्यसलाई भेटायौँ हामीले भनेर भने। त्यहाँ
दर्शकबिन, यति बेला हामी दैलेखको डुङ्गेश्वर गाउँपालिका वार्ड नम्बर 1 चुप्रामा छौँ। दर्शकबिन, यो दैलेखको चुप्राबाट आज अत्यन्तै दुःखद भिडियो यहाँ समक्ष हामी लिएर आएका छौँ, जो चाहिँ वैशाख 25 गतेदेखि एकजना प्रकाश तारामि मगर भन्ने 26 वर्षीय व्यक्ति हराइराखेका छन्। हामीले उहाँको फोटो समेत यो भिडियोमा राखिदिनेका छौँ। हामी दैलेख जाँदै गर्दा यो चुप्रा भन्ने ठाउँमा एकजना आमा भेटिनुभयो। उहाँले हामीसँग गुनासो गर्नुभयो। गुनासो धेरै छ भन्छन् नि, ए आमा बुबाको मन छोराछोरीमाथि र छोराछोरीको मन ढुङ्गा मुढामाथि भने जस्तै उहाँको छोरा जो 25 वर्षको प्रकाश तारामि मगर हुनुहुन्छ, उहाँ वैशाख 25 गतेदेखि सम्पर्कविहीन हुनुहुन्छ। यति बेला उहाँको आमा छोरालाई खोजिदिनका लागि बारम्बार उहाँले चाहिँ विभिन्न प्रहरी निकाय र विभिन्न ठाउँमा अपिल गर्नुभयो। त्यसको साथसाथै छोरा नभेटिएको आज करिबन 2 महिना बित्यो। घरबाट निस्केपछि 1-2 दिन त यहीँ पनि सुत्नुभयो भन्ने छ होइन, जङ्गलतिर कता कता
त्यो अस्ति जेठको 22 गते उहाँ बस पार्कमा भेटाएको रहेछ नि त्यो नानीले।
सुर्खेतमा।
हजुर, जेठको 22 गते उहाँ भेटिया रहेछ।
घरबाट निस्किसकेपछि प्रकाश तारामि मगर घर नजिकैको अलि पर जङ्गलमा 2 दिनसम्म सुते भन्ने छ। त्यसपछि उहाँ फेरि उहाँकै छरछिमेक अथवा चाहिँ नि साथीहरूले सुर्खेतको बस पार्कमा भेट्यौँ, अलिकति दिमागी अवस्था ठिक छैन भन्ने पनि कुरा गर्नुभयो होइन।
मानसिकता ठिक छैन।
आमाले चाहिँ खबर पाउनुभयो। तर उहाँको दिमागी अवस्था ठिक नभए तापनि यो कतिपयले यो सामाजिक सञ्जाल अथवा भिडियो हेरिरहने हाम्रा दर्शक श्रोताहरूले चाहिँ यो फोटो हेरेर चिन्नुहुनेले नजिकको प्रहरी कार्यालयमा फेरि पनि मैले आग्रह गरेँ, खबर गरिदिनु होला भन्न चाहन्छु। त्यसको साथसाथै हामीले यो भिडियोमा राखेको फोन मार्फत पनि यहाँले चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। अब के भन्न चाहनुहुन्छ यदि छोराले यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
मैले भन्न चाहन्छु अब काहीँ दाजुभाइ दिदीबहिनी कसको घरमा छ, कहाँ छ, जहाँ छ बाबु आइज घर, तँ फर्केर आइज भनेर तेरो बाटो हेरिरहेको छु, मैले कुरिबसेको छु। तँ जहाँ छस् जस्तो अवस्थामा छस् आइज बाबु, घरमा आइज भन्न चाहन्छु म।
हेर्नुहोस् त आमाको मन। अब आमाले चाहिँ आमा अहिले पनि छोरो आउने आशमा छोराको पर्खाइमा हुनुहुन्छ। यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने प्रकाश तारामि मगरलाई हामी पनि विशेष विशेष अनुरोध गर्न चाहन्छौँ, आमाको मन नदुखाउनुहोस् र तपाईँ चाहिँ छिटोभन्दा छिटो आमाको सम्पर्कमा आउनुहोस्।